नागरिक लगानी कोष 32औं वर्षमा प्रवेश गरेको छ। स्थापनाको 3 दशकभन्दा लामो अवधिमा विभिन्न उतार चढाव पार गर्दै कोषले उल्लेख्य उपलब्धि हासिल गरेको छ। कोषको वार्षिक उत्सवको अवसरमा तयार पारिएको एक सामग्री अबको प्रस्तुति। नागरिक लगानी कोषको 32औं वार्षिक उत्सव सम्पन्न भएको छ। शुक्रबार काठमाडौँमा भएको वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले अहिले मुलुकलाई लगानीको धेरै खाँचो रहेकाले कोषलाई अझै प्रभावकारी ढंगले अघि बढ्न र कोषको निक्षेप उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सुझाउनु भएको छ।
लगानी बिना हामीले अहिलेको अवस्थाबाट स्तर उन्नति हामी गर्न सक्दैनौँ। त्यसकारण नागरिक लगानी कोष जस्ता संस्थाहरू हामीलाई महत्त्वपूर्ण छन्। नागरिक लगानी कोषले वित्तीय एउटा व्यवस्था कोषको सङ्कलन जो गरिरहेको छ त्यसलाई लगानी गर्ने प्रक्रियामा जो अगाडि बढेको छ त्यसलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। आर्थिक विकासका लागि कोषको परिचालन गर्ने सन्दर्भमा लगानीको प्रक्रिया अगाडि बढेको छ। जुन लगानी योग्य रकम छ त्यसलाई पनि अब राष्ट्रिय महत्त्वका पूर्वाधार क्षेत्रमा जसले हाम्रो पुँजी निर्माणमा महत्त्वपूर्ण योगदान गर्दछ, जिडिपी को विकासमा महत्त्वपूर्ण योगदान गर्दछ, त्यस्ता क्षेत्रहरूमा लगानी गरिने कुरा पनि म यहाँ राख्न चाहन्छु।
कोषको भौतिक पूर्वाधार, मानवीय पूर्वाधार र नियम कानूनका पूर्वाधारहरूमा विभिन्न सुधार र संशोधन भइरहेको छ। कोष आफ्नो संगठनात्मक संरचनालाई अझ चुस्त दुरुस्त र व्यावसायिक बनाउन ऐन नियम कानूनको परिधिभित्र बसेर अघि बढेको छ। साथै विभिन्न कार्यहरूलाई थप व्यवस्थित गर्न कार्यविधिलाई कार्यान्वयनमा ल्याइसकेको छ। कोषको वार्षिक उत्सवको अवसरमा कोषले समिति क्षेत्रमा रहेको लगानीको अवधारणालाई विस्तार गर्नुपर्नेमा जोड दिएको छ।
देशको चाहिँ कृषि, पर्यटन, ऊर्जा र पूर्वाधार निर्माणमा चाहिँ अब नागरिक लगानी कोषले अझ बढी उसका साथ चाहिँ हामीले लगानी गर्नुपर्ने, अलिकति एग्रेसिभ भएर लगानी गर्नुपर्ने अवस्था आइसकेको छ र कोषको लगानीलाई अझ विविधीकरण गर्ने, हाम्रो लगानी पनि के छ भन्दा डाइभर्सिफिकेसन छैन, सीमित क्षेत्रहरूमा लगानी छ, यसलाई पनि विविधीकरण गर्नुपर्ने आवश्यकता रहेको छ। कोषको यो सफलतालाई अझ चाहिँ के गर्नुपर्छ, गुणात्मक रूपमा वृद्धि गर्नुपर्ने देखिन्छ। यो हाम्रो चाहिँ इन्क्रिमेन्टल चाहिँ जुन चाहिँ नाफा छ त्यसलाई चाहिँ अहिले अलिकति गुणात्मक रूपमा वृद्धि गरेर कोषलाई चाहिँ एउटा अब्बल संस्थाको रूपमा चाहिँ स्थापना गर्न सम्पूर्ण कर्मचारी साथीहरू र सञ्चालक समितिका साथीहरूबाट पूर्ण सहयोग हुने मैले विश्वास लिएको छु।
विगतमा लामो समयदेखिको कोरोना महामारी तथा त्यसको प्रभाव कम गर्न गरिएको लकडाउनका कारण कोषलाई पनि केही प्रभाव परेको थियो। साथै आर्थिक तथा व्यावसायिक क्षेत्र प्रभावित हुँदा कोषले गरेका लगानी उठ्न केही असहज भएकोमा पछिल्लो समय यसमा सुधार हुँदै गएको बताइएको छ।
विगतमा लगानी भएका केही यो फाइनेन्स कम्पनीहरूका निक्षेपहरू उठाउन अलिक कठिनाइ परेको अवस्था हो र त्यो क्रमशः उठ्ने क्रममा रहेको छ। र अलिकति के हो भनेदेखि यो नेपाल सरकारको जमानतमा हामीले नेपाल वायु सेवा निगमलाई चाहिँ जुन वाइड बडी खरिद गर्न 12 अर्ब रुपियाँ हामीले लगानी गरेका थियौँ, त्यसमा चाहिँ केही समयदेखि सामा ब्याज किस्ता कुनै पनि नआएको हुँदा त्यो केही अलिकति हामीलाई असर गरिरहेको छ। र त्यो चाहिँ नेपाल सरकारको जमानत भएको हुनाले त्यो पुरै पैसा चाहिँ अथवा त्यसको त्यो बापतको पैसा नआउने भन्ने त हुँदैन, कुनै न कुनै समयमा नेपाल सरकारले भुक्तानी गर्नै पर्छ। तर अहिले केही समय चाहिँ यो नआएको मात्रै हो, त्यो आउँछ नै।
कोषले सर्वसाधारण, विभिन्न संगठित संस्था साथै तिनमा कार्यरत कर्मचारी कामदारबाट विभिन्न कार्यक्रम अन्तर्गत बचत संकलन गर्दै आएको छ। त्यसैगरी संकलित बचत रकमलाई कोषले दक्ष र व्यावसायिक ढंगबाट लगानी प्रबन्ध गर्दै आएको छ। कोषले लगानी गर्दा सुरक्षित र उच्च प्रतिफलमुखी राष्ट्रिय गौरव र प्राथमिकताका परियोजना छान्नुपर्ने विषयलाई उच्च प्राथमिकता दिइएको छ।
हामीले बनाएको कर्जा कार्यविधिले सङ्गठित संस्थाहरूलाई र अलिक ठुला प्रोजेक्टहरू, पूर्वाधार निर्माणका प्रोजेक्टहरू, उत्पादनमूलक सेक्टरका प्रोजेक्टहरूमा लगानी गर्ने हामीलाई बाटो चाहिँ खोलेको छ। तर के हो भनेदेखि अब पहिलेदेखि नै कर्जा प्रवाह गरिरहेको भएदेखि नागरिक लगानी कोषले पनि यस्तोमा लगानी गर्छ भन्ने किसिमले चाहिँ डिमान्ड पनि आउँथ्यो होला। हामीसँग त्यो किसिमको यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको जस्तो चाहिँ एकदमै वेल इक्विप्ड चाहिँ लगानी ऊ पनि छैन, भनौँ न लगानी व्यवस्थापन गर्न सक्ने अवस्था पनि छैन। र प्राइभेट सेक्टरमा सिधै चाहिँ गइँदैन, सङ्गठित संस्थाहरूमै नै जाने हो जाँदाखेरि। र हामीले गर्ने भनेको सरकारी संस्थानहरू अथवा सरकार इन्भल्भ भएको प्रोजेक्टहरूमा हामी जान्छौँ।
यसैगरी 2 वर्ष अघिदेखि नागरिक स्टक डिलर सञ्चालनमा ल्याइएको छ। कम्पनीले नियामक निकायको अनुमति लिई दोस्रो बजारमा ठूलो मात्रामा धितोपत्रहरूको खरिद बिक्री गरी धितोपत्र बजारमा हुने तरलता नियन्त्रणमा राख्ने र धितोपत्र बजारमा सन्तुलन कायम राख्ने गर्छ।
हामीले एउटा स्टक डिलरको काम गर्ने गरी एउटा सब्सिडारी स्थापना गऱ्यौँ, नागरिक लगानी के अरे नागरिक स्टक डिलर कम्पनी। र त्यसको उद्देश्य खास के हो भनेदेखि हामीले त्यहाँ लगाएको चुक्ता पुँजीले मात्रै अथवा हाम्रो पुँजीले मात्रै कारोबार नगरेर त्यसले चाहिँ के हो भने विभिन्न सङ्घ संस्थाहरूमा भएको रकमहरू चाहिँ परिचालन गरेर एउटा बास्केट फन्ड बनाएर पुँजी बजारको विकास, विस्तार र विश्वसनीयता वृद्धि गर्नको लागि चाहिँ हामीले त्यो संस्था स्थापना गरेको हो। खास गरी विश्वसनीयता भन्नाले के हो भनेदेखि बजारमा, पुँजी बजारमा जो पनि पस्छ उसले चाहिँ के गरोस् भने मैले लगानी गरेको पैसाबाट योदेखि यो लेभलको चाहिँ मुनाफा आर्जन हुन्छ अथवा यतिसम्मभन्दा बढी म नोक्सानमा पर्दिनँ अथवा यसबाट चाहिँ मेरो लगानीको सेक्टरहरू चाहिँ अलिकति भए पनि फराकिलो हुन्छ अथवा पुँजी बजारको विकाससँगै रियल सेक्टरको विकास हुन्छ र रियल सेक्टरको विकासले हाम्रो देशको चाहिँ उत्पादन वृद्धि गर्छ आदि भनेर चाहिँ त्यो किसिमको कन्सेप्टले आएको।
मुलुक सङ्घीय संरचनामा गएको सन्दर्भमा प्रादेशिक तहमा समेत कोषको कार्यक्रम सेवा सुविधा पुर्याउनु पर्ने देखिएकोमा हालसम्म 4 प्रदेशमा कोषको उपस्थिति रहेको छ। पूर्वाधार निर्माण र कर्मचारी व्यवस्थापनमा केही चुनौती भए पनि शाखा बढाएर क्रमशः सबै प्रदेशमा पुग्ने योजना कोषको छ।
शाखा खोल्दाखेरि केही न केही कर्मचारीहरू त्यहाँ चाहिँ पदस्थापन गर्नुपर्ने र त्यही अनुसारको हाम्रो पूर्वाधार पनि त्यहाँ चाहिँ अलिकति राम्रो हुनुपर्ने अनि भएको हुनाले हामी अहिले चारवटा प्रदेशमा यो केन्द्र बाहेक भनौँ न काठमाडौँमा बाहेक अरू चारवटा प्रदेशमा हामी गइसकेका छौँ। अब बाँकी रह्यो तिनवटामा अब सुदूरपश्चिमको त अलरेडी यो वैशाखदेखि खोल्छौँ नै हामी, एग्रिमेन्ट त्यो अनुसार गरिसकेका छौँ घर भाडा लियो भने। अब अरू दुईटामा चाहिँ अब आगामी आर्थिक वर्षमा खोल्ने हाम्रो कार्ययोजना छ। आन्तरिक व्यवस्थापनका कामहरूलाई पनि प्राथमिकता दिएर अहिले हामीले सेवा सुविधाहरू चाहिँ विस्तार गर्ने अबका दिनहरूमा चाहिँ योजनाहरू बनाइरहेछौँ।
कोषले विभिन्न 12वटा कार्यक्रममा करिब 8 लाख भन्दा बढी सहभागीहरूलाई आबद्ध गराई देशभर आफ्ना सेवा पुर्याएको छ। हाल कोषको चुक्ता पुँजी 3 अर्ब 27 करोड पुगेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा कोषको खुद मौज्दात रकम 1 खर्ब 84 अर्ब 90 करोड रुपैयाँ भएको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा कोषको खुद मौज्दात रकम 1 खर्ब 84 अर्ब 90 करोड रुपैयाँ रहेको छ।